साथीहरू होइन, so Shakib Al Hasan is coming back from his retirement. फेरि चाहिँ क्रिकेट खेल्छु म होइन। सो मैले चाहिँ रिटायरमेन्ट लिएको छैन, मलाई चाहिँ बङ्गलादेशमा गएर चाहिँ ODI खेल्नु छ, T20 series खेल्नु छ, टेस्ट सिरिज पनि खेल्नु छ, तिनवटै फर्मेटमा सबै सिरिज खेलेपछि मात्रै बङ्गलादेशमा चाहिँ म बल्ल चाहिँ रिटायरमेन्ट लिन्छु भन्ने खालको चाहिँ एउटा मेसेज पठाएको छ साकिब अल हसनले। साथीहरू तिमी खेल्न आऊ होइन, you have to play the T20 World Cup for Bangladesh so we can beat you, so that we can thrash you. त्यो एउटा रिभेन्ज बाँकी छ साकिब ब्रो। दुईटा वर्ल्ड कपको जुन इन्सल्ट गरेको छ नि, त्यसको हिसाब बराबर गर्नु बाँकी छ। तपाईँ आउनुहोस्, खेल्नुहोस्, हार्नुहोस् वाङखडेमा। आफूलाई के के नै भन्न छ साथीहरू, यो जस्तो एरोगेन्ट खेलाडी साथीहरू, यस्तो खालको खेलाडीले साथीहरू रेस्पेक्ट पनि दिनु मन लाग्दैन क्या। संसारमा धेरै क्रिकेटर्सहरू छन्, तर यो जस्तो फटा, यो जस्तो एरोगेन्ट, यो खेलाडी जस्तो मै हुँ भन्ने खेलाडी मैले अहिलेसम्म देखेको छैन। कन्ट्रोभर्सी चाहिँ कस्तो भन्दाखेरि अम्पायरलाई इन्सल्ट, अरू टिमको खेलाडीहरूलाई इन्सल्ट, कहिलेकाहीँ आफ्नो टिम मेम्बर्सहरूलाई इन्सल्ट, अरूलाई इन्सल्ट माथि इन्सल्ट, खालि हेपेको छ, अर्कालाई मान्छे नकुदानी। आइज खेल्न, somebody in Bangladesh board please take him, please put him in the squad for the T20 World Cup in India, we want to play against him क्या, we want to give it back. तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि आज मलाई के भयो। मलाई चाहिँ के भयो भन्दा साथीहरू, मलाई चाहिँ बिहान एउटा न्युज पढेँ क्या कि Shakib Al Hasan is coming out of retirement भनेर। यो खेलाडीप्रति यस्तो खालको भावना मलाई किन आएको छ भन्ने कुरा साथीहरू आजको भिडियोमा भन्नेछु। तर फर्स्ट चोटि जो जो आउनुभएको छ, please don't forget to like, share and subscribe my channel TSB and comment पनि गर्नु साथीहरू, तपाईँहरूलाई के लाग्छ मेरो कुरा। त्यति भन्दै साथीहरू आजको TSB song is dedicated to Biratnagar Kings. You deserve the song today. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
यो खेलाडी कति घटिया छ भन्ने कुरा चाहिँ बुझ्न साथीहरू, we have to go back in 2014. I am only talking about Nepal's context. मैले अरू अम्पायर्सहरू, अरू प्लेयर्सहरू, अरू टिम्सहरू, अरूहरूले यसको बारेमा के सोच्छ त्यस्तो कुरा गर्न खोजेको होइन। I am just trying to talk about the Nepali context. यो खेलाडीले के गर्यो भन्दाखेरि 2014मा साथीहरू नेपालले आफ्नो पहिलो वर्ल्ड कप खेलेको थियो बङ्गलादेशमा। नेपाल भर्सेस बङ्गलादेशको एउटा ग्रुप म्याच थियो। सुपर 10 पुग्नुभन्दा अगाडि साथीहरू लोवर ऱ्याङ्क टिम्सहरूले चाहिँ ग्रुप स्टेज म्याच खेल्नुपर्ने थियो। हाम्रो ग्रुपमा चाहिँ अफगानिस्तान, हङकङ र बङ्गलादेश थियो। So this incident is about Nepal versus Bangladesh in the group stage before the super 10. यो म्याचमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालले पहिला ब्याटिङ गर्छ, त्यति राम्रो स्कोर बनाउँदैन, अनफर्चुनेटली त्यस्तो विनिङ टोटल बनाउँदैन, बङ्गलादेश चेज गर्न आउँछ र अनेस्टली भन्दाखेरि साथीहरू they dominated अस। यो कुरा फ्याक्ट हो, अनेस्टीको साथ भन्न सकिन्छ। This guy came to bat, he was batting really well साथीहरू। Nepal had lost the game already होइन। म्याचको सिनारियो कस्तो हुन्छ भन्दाखेरि 29 बल्स बाँकी हुन्छ, बङ्गलादेशलाई चाहिएको हुन्छ एक रन जम्मा। यस्तो सिनारियोमा साथीहरू Shakib Al Hasan is batting, he is on the crease. अनि यो मान्छे कति एरोगेन्ट भन्दाखेरि he places the ball towards the long on area होइन, and he could have easily taken a single क्या। उहाँले चाहिँ त्यो एक रन चाहिँ सिंगलबाट लिन सक्नुहुन्थ्यो, but this arrogant guy he did not take the single. नेपालको बलर हुनुहुन्थ्यो सागर पुन, तपाईँहरूले चिन्नुहुन्छ भने he used to play for Nepal, he was bowling that over. So उहाँको बलमा साथीहरू he does not take the run. So basically what he wanted to do was कि he wanted to win the game by hitting a six. जब कि समीकरण चाहिँ के थियो भन्दा 29 बल्समा एक रन चाहिएको थियो एन्ड इजिली त्यो सिंगल लिएर चाहिँ he could have won the match for Bangladesh, but no, he didn't do that. तपाईँहरूलाई चाहिँ सुन्दाखेरि चाहिँ के भने होला जस्तो लाग्न सक्छ, तर भिजिबली साथीहरू it was an insult क्या। म्याचमा एक रन चाहिएको छ भने, बल प्लेस गरेको छ भने, फिल्डर छैन भने, त्यहाँ सिंगल छ भने त्यो सिंगल नलिकन अर्को बलमा चाहिँ छक्का हानेर जित्छु भन्ने खालको एरोगेन्स देखायो क्या। जति बेला सकिब अल हसनले त्यो सिंगल लिएन नि, पारस खड्का पनि भिजिबली ह्याप्पी हुनुहुन्थेन त्यति बेला। None of the Nepali fans were happy. It was a clear sign of insult. त्यो इन्सल्ट नै गरेको थियो क्या। यो खेलाडीको घटिया स्टोरिजहरू धेरै छन्। I am only talking about the Nepali context. He wanted to prove a point के साथीहरू बाई हिटिङ अ सिक्स। मलाई यो म्याच याद छ, I was watching this match on the TV अनि मलाई यो मोमेन्ट याद छ and it has been stuck in my head. And this guy साथीहरू, when the Gen Z revolution happened in Bangladesh, he was accused of so many things क्या, of even supporting Sheikh Hasina. He was associated with some political party at one point in time साथीहरू, he even became the villain. मैले के भन्न खोजेको भन्दाखेरि यो मान्छेको रेकर्ड राम्रो छैन क्या, धेरै ठाउँबाट नेगेटिभ इम्प्रेसन मात्र छ। 2014 वर्ल्ड कपमा चाहिँ सकिब अल हसनले नेपाललाई जे गरेको थियो त्यस्तो उसले धेरै टिमलाई गरेको छ, धेरैजनालाई गरेको छ। यस्तो खालको क्यारेक्टर यो मान्छे। Before you make your own judgment, before you make your own impression, I just wanted to give you some background. यो मान्छेसँग अर्को पनि लफडा कहाँ भयो भन्दा साथीहरू 2023 को वर्ल्ड कपमा हाम्रो फेरि म्याच परेको थियो। हाम्रो ग्रुपमा फेरि बङ्गलादेश, वान मोर टाइम साथीहरू। नानीदेखिको बानी साथीहरू नछुटेको जस्तै this guy same thing क्या। नेपालले पहिला यो म्याचमा टस जित्छ, टस जितेर पहिला बलिङ गर्छ, यस्तो बवाल गर्छ बलिङ साथीहरू। तपाईँहरूले म्याच हेर्नुभएको होला। एउटा पोइन्टमा यस्तो पनि हुन्छ कि हामीले बङ्गलादेशलाई अन्डर 100 साथीहरू रोक्न झन्डै सफल भइसकेका हुन्छौँ। यस्तो पनि पोइन्ट हुन्छ म्याचमा। सकिब अल हसनलाई पनि we dismiss him very cheaply. Second इनिङ्समा नेपाल chase गर्न आउँछ, नेपालले 2-3 विकेट गुमाइसकेको हुन्छ। मुस्तफिजुरको बलमा आसिफ शेखले मिस टाइम गर्नुहुन्छ अनि त्यसपछि साथीहरू बल क्याच गर्छ सकिब अल हसनले। यो क्लिप एकचोटि हेर्नुहोस्।
Gone. Second attempt.
तपाईँहरूले देख्नुभयो साथीहरू, it was really unnecessary. उसले बोलेर नभने पनि साथीहरू यो मान्छेले बारम्बार चाहिँ गरेर देखाएको छ क्या। अफकोर्स उसले के बोलेको त होइन, उसको बडी ल्याङ्ग्वेजबाट चाहिँ थाहा हुन्छ क्या what thinks of Nepali players. यो घटिया खेलाडीले पहिला जे गरेको थियो नि त्यसलाई फेरि एक किसिमले रिपिट गर्यो क्या। We as Nepali fans wanted to forget that moment, तर फेरि त्यसलाई रिमाइन्ड गर्यो क्या, specially for Nepali fans like me who was watching both the games in the span of 10 years. So 10 वर्षपछि पनि साथीहरू he showed the same face हुन्छ नि। मेरो personal problem with this player is that मानिलिउँ कि साथीहरू 10 वर्ष अगाडि was a bit young, a bit immature as well, त्यो मान्न सकिन्छ।
तर यतिका वर्षसम्म पनि सेम खेलाडी, सेम खालको एरोगेन्स, सेम खालको attitude even to the umpires। यो त्यही मान्छे हो साथीहरू जसले चाहिँ अम्पायरलाई झन्डै कुटेको because he did not like the decision। बङ्गलादेशको क्याप्टेन साथीहरू, यो मान्छे धेरैचोटि भयो होइन, धेरैचोटि कन्ट्रोभर्सी भयो खेलाडीको। कहिले बोर्डसँग के हुने, कहिले कोसँग के हुने, कहिले प्लेयरसँग के हुने, क्याप्टेन इन हुने, क्याप्टेन आउट हुने। उनीहरूको रेभोल्युसनमा पनि शेख हसिनालाई सपोर्ट गरेको भनेर उसको लाइफमा धेरै खालको टर्मोइल भयो। तर when you think about it, the kind of person he was, I don't think a lot of people like him even in Bangladesh। मान्छे खेलाडी भए पनि साथीहरू, मान्छेको बानी बेहोर चेन्ज हुँदैन। He is a prime example of that। त्यसैले मैले आजको भिडियो भनेको, तिमी आऊ खेल्न आऊ। He such a hateful figure। त्यसैले नेपालले हराउनुपर्छ बङ्गलादेशलाई वाङखडीमा। एज अ नेपाली फ्यान म यो कुरा भन्दैछु, we want to defeat Bangladesh in Wankhede and please Shakib Al Hasan, come come and play that match। कहिले रिटायरमेन्ट लिन्छु भनेको छ, कहिले लिँदिनँ भनेको छ, मैले रिटायरमेन्ट लिएकै छैन भनेको छ। फेरि अहिले चाहिँ उसको रिसेन्ट कुरा चाहिँ के हो भन्दा, I want to play a T20I series रे, I want to play ODI series रे, I also want to play a test series in Bangladesh before I retire रे। खालि चाहिँ कुरा के हो भन्दाखेरि will you get a chance भन्ने कुरा हो क्या। यस्तो डिभाइसिभ फिगरलाई, यस्तो हेटफुल फिगर, यस्तो स्टुपिड क्रिकेटर, ट्यालेन्ट त भरपुर छ, फेरि राम्रो ब्याटिङ, राम्रो बलिङ, राम्रो फिल्डिङ पनि, तर एटिट्युड जिरो, पर्सनालिटी घटिया, यस्तो एरोगेन्स छ। पैसा कमाएको खेलाडी हो, बङ्गलादेशको क्याप्टेन भएको मान्छे हो, बङ्गलादेशलाई गेम जिताएको मान्छे हो, तर इज्जत जिरो। बङ्गलादेश भनेको साथीहरू नेपालभन्दा धेरै माथिको खेल खेल्छ। That is why we don't expect this kind of things। यो खेलाडी भन्दा पनि अब्बल खेलाडीहरू कति धेरै छन् संसारमा। जिमी निसम पनि छ त, खै नेपाल आयो त, फ्रेन्चाइज लिग पनि खेल्यो त, न्युजिल्यान्डको प्राइम अलराउन्डर हो। यस्तो एटिट्युड छैन त। मान्छेलाई हेपेको छ, मान्छेलाई इन्सल्ट गरेको छ, फेरि बोलेर गर्न सक्दैन, इङ्ग्लिस बोल्न आउँदैन साथीहरू, राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन, अनि यस्तै यस्तै ननसेन्स गर्यो, फोकटे इगोलाई पुलपुलायो, अनि आफूलाई के किन भन्ठानेको छ, आफ्नो टिमलाई के किन भन्ठानेको छ, आफूलाई के किन भन्ठाने पनि आजसम्म त्यस्तो राम्रो टिम हुँदा हुँदा पनि एउटा पनि टाइटल जिताएको छैन। के ख्यास्यो भाइ तिमीले? Come play against Nepal। त्यो जित्यो भने तपाईँलाई माला लगाइदिउँला। क्यानलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि just like prepare one trophy for him होइन, just in case Nepal loses that match, उहाँलाई त्यो ट्रफी दिए हुन्छ। Shakib Al Hasan will only win that trophy, that is all that you will win क्या, that's all. भाँड भैलो मचाइदिएको छ बङ्गलादेश बोर्डमा पनि, बङ्गलादेशको टिममा पनि भाँड भैलो मचाइदिएको छ। अब यस्तो खेलाडीले साथीहरू तपाईँ आफै विचार गर्नुहोस्, कहिले खेल्छु कहिले खेल्दिनँ भन्दाखेरि टिममा कस्तो असर पर्छ होला, कस्तो खालको बच्चा हो क्या यो। रिसाएको माझ छैन साथीहरू, अलिकति यो अपर्च्युनिटी जस्तो लाग्यो क्या मलाई। तर जहाँ जाँदै यसलाई ल्याउनु पर्यो क्या, यसलाई टिममा खेलाउनु पर्यो, यसलाई वाङखेडे ल्याउनु पर्यो अनि नेपालले हराउनु पर्यो। नेपाली खेलाडीहरू तपाईँहरू सुन्दै हुनुहुन्छ होइन, यो म मात्र बोलेको होइन, I am representing all the Nepali fans who has been watching cricket since that World Cup। 2014 को बदला बाँकी छ क्या, यो मुलालाई हराउनु पर्नेछ। यो बङ्गलादेश टिम पनि मलाई खासै त्यति मन पर्दैन, one of the few cricket teams in the world साथीहरू जुन चाहिँ मलाई मन पर्दैन। कहिले नागिन डान्स गरेको छ, कहिले के गरेको छ। एकचोटि तपाईँलाई याद छ भने मुस्फिकुर रहमान भन्ने एउटा खेलाडी थियो, इन्डियाको अगेन्स्टमा एउटा गेम थियो उनीहरूको, 1 रन कि 2 रन बनाउनु बाँकी थियो, अलरेडी सेलिब्रेसन सुरु भइसकेको छ। यस्तो खालको टिम हो यो। त्यति म आज टिममा जाँदिनँ साथीहरू, I'm just talking about this player होइन। एज अ फ्यान साँच्चीकै भन्दाखेरि साथीहरू I am feeling more motivated क्या to defeat this team, to defeat this guy's ego. And if we defeat Bangladesh, we will do everybody a favour। जो जसलाई यसले इन्सल्ट गरेको छ नि यसको लाइफभरि, इभन पिपल आउटसाइड क्रिकेट, यसले कति यस्तो काम गरेको होला, सबैको बदला लिने हामी, सबका बदला लेका फैजल। त वाङखेडे त पहिला आइज, हामीलाई त्यसरी हेप्नु पनि पर्दैन, किन भन्दाखेरि त्यति दम थियो भने 2014 को ग्रुप स्टेज खेल्नै पर्दैन थियो, ऱ्याङ्किङ नै थिएन तपाईँहरूको। 23मा पनि बल्ल तल्ल जितेको, झन्डै हराइदिएको हामीले, अलिकति लाज पनि लाग्नुपर्छ क्या। I am looking forward to see you against Nepal in Wankhede। अनि त्यसपछि लिनु रिटायरमेन्ट जुन लिन मन छ नि, कोही खेलाउ यार यसलाई, कोही हाल यार यसलाई टिममा, प्लिज यार प्लिज। अल राइट साथीहरू, सो आजको भिडियो यही गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। अन्टिल नेक्स्ट टाइम साथीहरू, I'll see you again, take care of yourself, tata bye.
When the game